नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2083 वैशाख 13 गते आइतबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज विश्व बौद्धिक सम्पत्ति दिवस। आज विश्वभरि बौद्धिक सम्पत्ति दिवस मनाइँदैछ। हरेक वर्ष अप्रिल 26 मा मनाइने यो दिवस सिर्जना, नवप्रवर्धन र बौद्धिक सम्पत्तिको संरक्षणबारे जनचेतना फैलाउने उद्देश्यले मनाइन्छ। प्रतिलिपि अधिकार, ट्रेडमार्क लगायत बौद्धिक सम्पत्तिले संस्था, अनुसन्धानकर्ता र नवप्रवर्धकको अधिकार संरक्षण गर्दै सृजनशीलता प्रवर्धनमा टेवा पुर्याउने सन्देश यस दिवसले दिने गर्छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठनको पहलमा सन् 2000 देखि यो दिवस मनाउन सुरु गरिएको हो। बौद्धिक सम्पत्तिको आर्थिक, सामाजिक तथा प्राविधिक विकासमा पुर्याउने योगदानबारे जागरण फैलाउने उद्देश्यले यस दिवस मनाउन थालिएको हो, जुन महत्त्वपूर्ण मानिन्छ। यस वर्ष बौद्धिक सम्पत्ति र खेलकुद विषयवस्तुमा केन्द्रित भई नवप्रवर्धन र सृजनशीलताको भूमिकालाई उजागर गरिएको छ। यस अवसरमा विभिन्न देशमा सचेतनामूलक कार्यक्रम, अन्तर्क्रिया गोष्ठी तथा नवप्रवर्धन सम्बन्धी गतिविधिहरू आयोजना गरी दिवस मनाइँदैछ। बौद्धिक सम्पत्तिको सम्मान, मौलिक सिर्जनाको संरक्षण र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने उद्देश्यका साथमा यो दिवस विश्वभरि मनाइने गरिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार विभिन्न क्षेत्रमा गर्मी यथावत रहेको छ। तराईका विभिन्न क्षेत्रहरूमा तापक्रम वृद्धि भएसँगै जनजीवन पनि सामान्य प्रभावित देखिन्छ। दिउँसोको समयमा बाहिर निस्कँदा विशेष ख्याल गर्न मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। तापक्रम बढेको र दिउँसोको समयमा घाम लाग्ने भएकाले सकभर बिहान र साँझको समयमा आफ्ना दैनिक कार्यहरू गर्नको लागि पनि महाशाखाले आग्रह गरेको छ। त्यस्तै पहाडी तथा हिमाली क्षेत्रहरूमा आंशिकदेखि सामान्य बदली रहने, केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहने पनि पूर्वानुमान गरिएको छ। पश्चिमी तथा स्थानीय वायुको प्रभावका कारण केही ठाउँमा मौसम बदली भई वर्षा हुन सक्ने पनि अनुमान गरिएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले गुल्मी जिल्लाको सदरमुकाम तमघास नजिकै रेसुङ्गा डाँडामा अवस्थित रेसुङ्गा भगवती मन्दिरको चर्चा गर्नेछौँ। रेसुङ्गा भगवती मन्दिर जिल्लाको प्रमुख धार्मिक तथा पर्यटकीय स्थलका रूपमा परिचित छ। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र सांस्कृतिक महत्त्वलाई एकसाथ बोकेको यो मन्दिर वर्षेनी हजारौं श्रद्धालु तथा पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। हरियाली वन, स्वच्छ हावा र शान्त वातावरणले मन्दिर क्षेत्रलाई ध्यान, साधना र पूजा आराधनाका लागि उपयुक्त बनाएको छ। यही कारण यहाँ आउने भक्तजनले धार्मिक अनुभूतिसँगै प्राकृतिक सुन्दरताको पनि आनन्द लिन पाउँछन्। स्थानीय जनविश्वास अनुसार रेसुङ्गा भगवती मन्दिरमा सच्चा मनले पूजा गरेमा मनोकामना पूरा हुने मान्यता रहेको छ। विशेष गरी दशैं, नवरात्रि, चैते दशैं र अन्य पर्वका अवसरमा मन्दिरमा ठूलो भिड लाग्ने गर्दछ। ती अवसरमा विशेष पूजा, हवन, भजन कीर्तन तथा धार्मिक कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। रेसुङ्गा क्षेत्र धार्मिक मात्र नभई ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। यस क्षेत्रलाई ऋषि महर्षिहरूको तपोभूमि मान्ने विश्वास रहँदै आएको छ। विभिन्न धार्मिक ग्रन्थ अनुसार यहाँ प्राचीन कालदेखि नै साधना र ध्यान हुँदै आएको छ। स्थानीय तह, मन्दिर व्यवस्थापन समिति र समुदायको सहकार्यमा संरक्षण र प्रवर्धनलाई निरन्तरता दिन सकेमा रेसुङ्गा भगवती मन्दिर गुल्मीको धार्मिक पहिचान मात्र नभई लुम्बिनी प्रदेशकै प्रमुख तीर्थस्थलका रूपमा स्थापित हुने विश्वास गरिएको छ। सफलताको बाटोमा आज हामीले नायिका रेखा थापाको चर्चा गर्नेछौँ। नेपाली चलचित्र उद्योगकी एक चर्चित नायिका रेखा थापाले नेपाली चलचित्रमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिँदै आउनु भएको छ। उहाँ विक्रम सम्वत 2039 भाद्र 5मा मोरङ जिल्लाको सलकपुरमा जन्मनु भएको थियो। उहाँ सानै उमेरदेखि नै अभिनयमा रुचि राख्नुहुन्थ्यो।
रेखाले सन् 1999मा मिस नेपाल प्रतियोगितामा शीर्ष 10 स्थान बनाएर आफ्नो सार्वजनिक जीवनको सुरुवात गर्नुभयो। चलचित्र क्षेत्रमा उहाँको डेब्यू 2001मा हिरो फिल्मबाट भएको थियो। त्यसयता उहाँ करिब 200 भन्दा बढी नेपाली चलचित्रमा काम गर्दै नेपाली सिनेमा जगतमा सुपरस्टार नायिकाका रूपमा स्थापित हुनुहुन्छ। उहाँले ग्ल्यामरस, साहसिक र प्रभावशाली भूमिका मार्फत दर्शकमाझ लोकप्रियता कमाउनु भएको छ। रेखा थापाले चलचित्रमा मात्र नभई निर्माता र निर्देशकको रूपमा पनि सक्रिय भूमिका खेल्नु भएको छ। उहाँले आफ्नो निर्माण कम्पनी मार्फत फिल्महरू निर्माण पनि गर्दै आउनु भएको छ। सामाजिक क्षेत्र र राजनीतिमा पनि उहाँ सक्रिय हुनुहुन्छ। रेखा थापाले महिला सशक्तिकरण, सामाजिक न्याय र सांस्कृतिक चेतनाका कार्यक्रमहरूमा आफ्नो सक्रियता देखाउनु भएको छ। हवस् त, यी जानकारीसँगै नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।